एकाइ 2 शिक्षामा नवीनतम चिन्तनमा के के दिएको छ हेरौँ। समावेशी शिक्षा त समावेशी शिक्षाको परिभाषा। शिक्षा ऐन 2028 को आठौँ संशोधन 2073 ले समावेशी शिक्षा भन्नाले ध्यायक बमोजिम सम्झनुपर्छ भनेको छ। नम्बर 1, दृष्टिविहीन, न्यून दृष्टि, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। त्यसपछि सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। समग्रमा समावेशी शिक्षालाई निम्नअनुसार चिनाउन सकिन्छ। त विभिन्न कारणबाट शिक्षाको अवसरबाट वञ्चित भएका शिक्षाको मूल धारमा समाहित गर्नु, सबै बालबालिकालाई विभेदरहित र बालमैत्री वातावरणमा शिक्षाको सुनिश्चितता प्रदान गर्नु, सबै बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा गर्नु, विद्यालयमा सरोकारवाला सहभागिता र स्वामित्वलाई प्राथमिकता दिँदै सहज रूपमा शिक्षा प्राप्त गर्ने वातावरण सिर्जना गर्नु, सबैका लागि शिक्षाको कार्यक्रमलाई प्रभावकारी बनाउनु, शिक्षालाई मौलिक अधिकारका रूपमा साकार पार्न उपयुक्त अवसर प्रदान गर्नु, बालमैत्री वातावरण, भयरहित शिक्षण प्रक्रिया तथा व्यक्तिगत रुचि, चाहना र आवश्यकताका आधारमा शिक्षा प्रदान गर्न रणनीति, सक्षम र असक्षमलाई समान र समानतामूलक शैक्षिक अवसर प्रदान गर्नु, सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नो समुदायमा जीवनोपयोगी शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्ने शैक्षिक पद्धति, परिस्थितिजन्य कारणले शैक्षिक अवसरबाट वञ्चित एवं विद्यालयमा रहेर पनि अनुकूल र पहुँचयुक्त वातावरण तथा सहयोगको अभावमा विद्यालय छाड्ने जोखिममा रहेका बालबालिकाको सिकाइको अवसर निर्माण गर्ने पद्धति। यसरी विभिन्न रुचि, आवश्यकता, क्षमता, प्रवृत्ति एवं भाषिक, सांस्कृतिक, जातीय, वर्गीय, शारीरिक, भौगोलिक परिवेश, पारिवारिक पृष्ठभूमि, आर्थिक क्षमता आदिको विविधताको ख्याल गरी सबै वर्गको आवश्यकता अनुसार शिक्षाको न्यायोचित क्षमतामूलक पहुँच र अवसर उपलब्ध गराउने पद्धति र प्रक्रियालाई समावेश शिक्षा भन्न सकिन्छ। समावेशी शिक्षाको उद्देश्य। समावेशी शिक्षाको प्रमुख उद्देश्य भनेको विभिन्न कारणले शिक्षाको अधिकारबाट वञ्चित बालबालिका तथा प्रौढहरूलाई शिक्षा प्रणालीको मूलधारमा समावेश गर्नु हो। समग्रमा समावेशी शिक्षाको उद्देश्य निम्नअनुसार उल्लेख गर्न सकिन्छ। सबै नागरिकका निमित्त शिक्षालाई अधिकार रूपमा स्थापित गर्न सहयोग पुर्याउनु, मूल प्रवाहबाट बाहिर रहेका वर्ग, समुदाय, क्षेत्र, मानिसलाई अरू सरह बनाउने क्षमतामूलक उपाय पहिचान गरी व्यवहारमा ल्याउनु, सक्षम सरह बनाउन सक्षम सरह बनाउनु, असक्षमहरूलाई छुट्टै अवसर प्रदान गर्नु, अनि त्यस पछाडि मूलधारमा नभएकालाई क्षमतामूलक अवसर प्रदान गर्नु, अपनाइएको नीति रणनीति कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्नु गराउनु, विद्यालयको कार्यव्यवहार तथा कक्षा कोठा वातावरण बालमैत्री, भयरहित र शान्तिपूर्ण बनाउन सहयोग पुर्याउनु, अनि सिकारुको रुचि, आवश्यकता अनुसार समाहित शिक्षण प्रक्रिया र समावेशी मूल्याङ्कन पद्धति अपनाउनु, अनि शैक्षिक योजना निर्माणदेखि कार्यान्वयन अनुगमन तहसम्म समावेश अवधारणा अनुसार सरोकारवालालाई सार्थक सहभागिता गराउनु। समावेशी शिक्षाको महत्त्व। बुँदागत रूपमा समावेशी शिक्षाको महत्त्वलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। शिक्षाको अवसरबाट वञ्चित सबै वर्ग, सम्प्रदाय र क्षेत्र मानिसहरूको पहिचान गर्न सहयोग पुर्याउने, शिक्षाको मूलधारबाट वञ्चित हुनको कारण पत्ता लगाई शिक्षाको अवसर प्रदान गर्न सहयोग पुर्याउनु, शिक्षालाई आवश्यकतामुखी र जनउपयोगी बनाउन सहयोग पुर्याउने, शैक्षिक योजना निर्माणदेखि कार्यान्वयनसम्म हरेक चरण सबैको सहभागिता अभिवृद्धि गर्न सघाउने, विपन्न र शिक्षाको मूलधारबाट बाहिर रहेका समूहसँग सहकार्य गर्न सघाउने, विद्यालयभित्र र बाहिरको विभेदलाई भेदभाव रहित शैक्षिक वातावरण सिर्जना गर्ने, परिवारको क्षमता बढाउन परिवारको आय आर्जन र चेतनाको विकास गर्न सघाउने, पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शैक्षिक सामग्री समावेशी धारणा अनुसार विकास गर्न सघाउने, कक्षाकोठा व्यवस्थापनलाई समावेशी धारणा अनुसार व्यवस्थापन गर्न सघाउने, मातृभाषाका माध्यमबाट शिक्षण गर्ने व्यवस्था गर्न सघाउने, सिकारुको रुचि र आवश्यकता अनुसार शिक्षण प्रक्रिया सञ्चालन गरी विद्यार्थी मूल्याङ्कन प्रक्रिया समावेशी बनाउन सघाउने आदि। समावेशी शिक्षाका लागि नेपालमा भएका प्रयासहरू। पृष्ठभूमि। शिक्षा पाउनु सबै बालबालिकाको अधिकार हो। नेपालको संविधानले सामाजिक न्याय स्थापित गर्न समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्न सङ्कल्प गरेको छ र साथै प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क आधारभूत शिक्षा पाउने हकको व्यवस्था गरेको छ। नेपालले बाल अधिकार महासन्धि 1998, नेपालले बाल अधिकार महासन्धि सन् 1989, 1989, 1989 तथा 1989, 1989, 1989 त 1989 तथा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि 2006 अनुमोदन गरेको छ। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार सम्बन्धी घोषणापत्र सन् 1948 र बाल अधिकार सम्बन्धी महासन्धि 1989ले आधारभूत तहसम्म अधिकारको रूपमा निशुल्क शिक्षा सबैले पाउनुपर्ने उल्लेख गरेको छ। अपाङ्गता भएका व्यक्तिका लागि समतामूलक अवसर सुनिश्चित गर्ने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय प्रमाणिक नियमहरू सन् 1993 अनि एसिया तथा प्रशान्त क्षेत्रका अपाङ्गता भएको व्यक्तिहरूको दशक सन् 1993देखि 2002 सालसम्मका घोषणा सन् 1994, संयुक्त राष्ट्र सङ्घीय अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी महासन्धि सन् 2006ले अपाङ्गता भएको व्यक्ति लगायत विशेष शिक्षाको आवश्यकता भएका सबैलाई शिक्षाको राष्ट्रिय कार्यक्रमको मूलधारमा समावेश गर्नुपर्ने कुरामा जोड दिएका छन्। इन्चो घोषणा सन् 2015 र दिगो विकासको लक्ष्य विशेष आवश्यकता भएका बालबालिकाको शिक्षा प्रवर्धन गर्नका लागि नीतिगत सुधार गर्न सबै सरकारहरूलाई प्रेरित गरेका छ अथवा गरेको छ। नेपालको प्रयास। अब नेपालको प्रयास हेर्नुहोस् के दिएको छ। नेपालले जोमटिन घोषणा, नेपालले कुन घोषणा? जोमटिन घोषणा। नेपालले जोमटिन घोषणा सन् 1990, डकार सम्मेलन 2000 अनि सहस्रवादी विकास लक्ष्य सन् 2000, दिगो विकास लक्ष्य 2030 लगायतका विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सबैका लागि शिक्षाको प्रतिबद्धता जाहेर गरी अपाङ्गता भएका बालबालिकाको शिक्षा प्रवर्धनका लागि समेत नीतिगत एवं कानुनी सुधारका प्रयासहरू गर्दै आएको छ। विशेष शिक्षा नीति 2053ले दृष्टिविहीन, बहिरा, बौद्धिक अपाङ्गता र शारीरिक अपाङ्गता भएका बालबालिकालाई आवास सुविधा सहितको शिक्षाको अवसर दिने कुरा उल्लेख गरेको थियो। त शिक्षा नियमावली 2059को नियम 60मा अपाङ्गता भएका बालबालिकालाई विशेष शिक्षा प्रदान गर्न सकिने र सोही नियमावलीको नियम 66 एवं अपाङ्गता संरक्षण तथा कल्याण नियमावली 2051को नियम 15मा विशेष शिक्षा दिने संस्थालाई नेपाल सरकारले निर्धारण गरे बमोजिम सुविधा दिने व्यवस्था उल्लेख छ। नेपालमा 2021 सालमा दृष्टिविहीन बालबालिकाका लागि एकीकृत विद्यालय, 2023 सालमा बहिरा बालबालिकाका लागि विशेष विद्यालय र 2026 सालमा दृष्टिविहीन तथा शारीरिक अपाङ्गता र 2038 सालमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि विशेष विद्यालयको सुरुवात गरेको थियो। नेपाल सरकारले 2053 सालमा अपाङ्गता भएका बालबालिकाका लागि शिक्षामा पहुँच विस्तार गर्न उनीहरूको शारीरिक, मानसिक र कार्यगत क्षमताको आधारमा शिक्षा प्रदान गर्न विशेष शिक्षा नीति तर्जुमा गरी लागू गर्ने प्रयास गरियो।
शिक्षा नीति 2076 ले समावेशी शिक्षाका कार्यक्रमलाई निर्देशित गरिरहेको छ। अन्य प्रयासहरू। नेपालको अन्तरिम संविधान 2063 ले पनि शिक्षालाई मौलिक अधिकारका रूपमा स्थापित गरे। यसलाई वर्तमान संविधान 2072 ले अझ व्यापक तुल्यायो। सन् 2015 सम्म सबैका लागि शिक्षाको अधिकार पूरा गर्ने प्रतिबद्धता सबै राष्ट्रहरूले व्यक्त गरेकोमा हाल सन् 2030 सम्म दिगो विकासका एजेन्डा अगाडि सारियो। अनौपचारिक शिक्षाका साथै वैकल्पिक शिक्षा विस्तार र कार्यान्वयनमा जोड दिएको। अति विपन्न, पिछडिएका र लोपोन्मुख वर्गका समुदायलाई शिक्षाको मूलधारमा ल्याउने कार्यक्रम सञ्चालन गरिएको। शिक्षाको पहुँच, समता, गुणस्तर र सान्दर्भिकता वृद्धि गर्न प्रयत्न भएको। कार्यदक्षता, संस्थागत क्षमता सुधार गर्न खोजिएको। शिक्षा ऐन 2028 ले 2028 देखि विशेष शिक्षाको व्यवस्था गर्दै वर्तमान अवस्थामा आइपुग्दा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 समेतले समावेशी बनाउने विभिन्न प्रयास गरेको छ। जस्तै विशेष शिक्षा, अनौपचारिक शिक्षाको व्यवस्था साथै पहुँच अभिवृद्धि गर्न निशुल्क शिक्षा, मातृभाषामा शिक्षा, छात्रवृत्ति आदिको व्यवस्था गरिएको छ। आर्थिक अब 2056-57 देखि समाहित शिक्षा कार्यक्रमका रूपमा समावेशी शिक्षा कार्यक्रम सञ्चालन भएको। विभिन्न आवधिक योजना, परियोजना लगायत कार्यक्रमहरूले शिक्षालाई समावेश बनाउन प्रयास गरेको। बहुभाषिक कार्यक्रम, मातृभाषामा शिक्षा कार्यक्रम सञ्चालन गरिएको। अपाङ्गता के भन्छ, अपाङ्गता भएका बालबालिकाका लागि विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गरिएको। विभिन्न प्रकारका छात्रवृत्तिको व्यवस्था गरिएको, जस्तै दलित छात्रा, कर्णाली क्षेत्र शहीदका छोराछोरी, द्वन्द्व पीडित, अपाङ्गता छात्रवृत्ति आदि। पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री विकास र परिमार्जन समावेशी दृष्टिकोण राखिएको। समावेशीकरण, समाहित शिक्षाका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको। लैङ्गिक तथा अपाङ्गता केही सचेतनामूलक कार्यक्रम सञ्चालन। सरकारी तहबाट गुरुकुल, आश्रम, मदरसा, गोम्पा, विहार शिक्षाको प्रारम्भ गरिएको। नेपालको संविधान 2072 मा समावेशिता सम्बन्धी व्यवस्थाहरू। मौलिक हकमा भएको व्यवस्था धारा 31 शिक्षा सम्बन्धी हक, धारा 31 शिक्षा सम्बन्धी हक, धारा 31 शिक्षा सम्बन्धी हक भयो। उपधारा 3, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। धारा 4, उपधारा 4, धारा 3 मा तिम्रो के व्यवस्था गरेको छ? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ, धारा 3 मा गरेको छ। र धारा 4, उपधारा 4 मा गरेको के छ भन्ने कुरो भन्दा त दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। त मौलिक हकमा भएको व्यवस्था धारा 31 तपाईँको शिक्षा सम्बन्धी भइहाल्यो। त धारा 31 को उपधारा 3 मा अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक र धारा 31 को उपधारा 4 मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बाहिर र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुने व्यवस्था गरेको छ। धारा 39 बालबालिकाको हक। अब 31 शिक्षा, 39 8 39 बालबालिकाको हक। उपधारा 9 असहाय, अनाथ, अपाङ्ग भएका, दण्डपीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। धारा 42 सामाजिक न्यायको हक। धारा 42 सामाजिक न्यायको हक। उपधारा 1, धारा 42 को उपधारा 1 आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएको वर्ग, अल्पसङ्ख्यक, सीमानाकृत अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ। उपधारा 3, धारा 42 सामाजिक न्याय हकको उपधारा 3 मा के गरेको छ त अपाङ्गता भएका नागरिकलाई विविधता पहिचानसहित मर्यादा र आत्मसात सम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ। राज्यको नीतिमा भएको व्यवस्था य नम्बरमा भनेको सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति त यहाँ व्यवस्था के के गरेको छ त असहाय अवस्थामा रहेका एकल महिलालाई सिप क्षमता र योग्यताको आधारमा रोजगारी प्राथमिकता दिँदै जीवनोपार्जनका लागि समुचित व्यवस्था गर्दै जाने, जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्कारमा परेका तथा हिंसा पीडित महिलालाई पुनः स्थापना, संरक्षण, सशक्तिकरण गरी स्वावलम्बी बनाउने, बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने, उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण, विकास र आधारभूत आवश्यकता परिपूर्तिका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने, सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग, क्षेत्र र सामुदायिक आर्थिक रूपले विपन्नलाई प्राथमिकता प्रदान गर्ने। अन्य अवस्था राष्ट्रिय सभाका 59 जना सदस्यमध्ये प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित, 3 जना महिला, 1 जना दलित र एकजना अपाङ्गता भएको, 3 जना महिला प्रत्येकमा 3 जना महिला, 1 जना दलित, 4 जना भयो र 1 जना अपाङ्गता भएको व्यक्ति वा अल्पसङ्ख्यक सहित 8 जनाका दरले निर्वाचित हुनेछ। 8 जनाका दरले निर्वाचित हुनेछ। त अनुसूची 8 को स्थानीय तहको अधिकार सूचीमा अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन समेत रहेको। राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी र विशेष शिक्षा 76 मा के व्यवस्था गरेको छ? नीति नम्बर 10.28 अपाङ्गता भएका बालबालिकाहरूको सिकाइ आवश्यकता पूरा गर्न समावेशी शिक्षा एवं विशेष शिक्षाका अवसर प्रदान गर्ने र जीवन उपयोगी तथा व्यावहारिक सिप विकासका लागि पाठ्यक्रम तथा पाठ्य सामग्री अनुकूल गर्ने। अपाङ्गता भएका अशक्त र घरबाट विद्यालय आवत जावत गर्न असमर्थ तथा विद्यालयमा अध्ययन गर्न नसक्ने बालबालिकाका लागि पाए पर्ने स्थानमा आवश्यकताको आधारमा छात्रावास सहितको विशेष विद्यालय सञ्चालन गरिने। अपाङ्गता भएका बालबालिकाहरूको अपाङ्गताको अवस्था हेरी सम्भव भएमा अन्य बालबालिकाहरूसँगै बसेर सिक्न पाउने गरी समावेशी शिक्षाको व्यवस्था गरिनेछ। अपाङ्गता तथा फरक फरक भएका बालबालिकालाई आत्मनिर्भर बनाउनका लागि व्यावसायिक सिप सिक्ने अवसर प्रदान गरिने। साधारण व्यवस्थाका बालबालिकाहरूसँग बसेर अध्ययन गर्न सक्ने अपाङ्गता भएका बालबालिकाका लागि अपाङ्गताको प्रकृति र स्तर अनुसार आवश्यक पर्ने सामग्री जस्तै व्हिलचेयर, छडी, ब्रेल पुस्तक, साङ्केतिक चित्र आदिको समुचित प्रवर्धन गरिने। सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरू शारीरिक अपाङ्गता, सुनवाई अपाङ्गता, दृष्टि अपाङ्गता, अनि स्वर र बोलाइ अपाङ्गता, मानसिक वा मनोसामाजिक अपाङ्गता, बौद्धिक अपाङ्गता, अनुवंशनीय रक्तस्राव, हेमोफिलिया सम्बन्धी अपाङ्गता, अटिजम अपाङ्गता र बहु अपाङ्गताको पठन पाठनमा सहजता ल्याउन शारीरिक तथा बौद्धिक क्षमता अनुसारको अपाङ्ग मैत्री भौतिक पूर्वाधार तथा सिकाइ वातावरणको प्रवर्धन गरिनेछ। सबै बालबालिका समक्ष बनाउन बालबालिकाहरूको अवस्था र प्रकृति हेरी विशेष कक्षा तथा सुधारात्मक कक्षाको व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्न आवश्यक पाठ्यक्रम, पाठ्यपुस्तक तथा श्रव्य दृश्य सहयोग सामग्री विविधीकरण गरिनेछ। अब सुस्त श्रवण भएका बालबालिकालाई साङ्केतिक भाषा तथा दृष्टिविहीन र न्यूनतम दृष्टि भएका बालबालिकालाई ब्रेल लिपिमा मात्र सीमित नगराई अन्य उपकरणको प्रयोगबाट सिक्न सक्ने सम्भाव्य विकल्पको खोजी गरी उपयुक्त अवसर प्रदान गरिनेछ। अपाङ्गताको प्रकृति अनुसार लचिलो पाठ्यक्रम तथा पाठ्यपुस्तक, वैकल्पिक सिकाइ सामग्री तथा शिक्षण विधिमा जोड दिनुका साथै विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अपाङ्गता भएका बालबालिका अनुकूल बनाउने। नीति 10.229 आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछि परेको व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण, सकारात्मक विभेद, प्राथमिकता, प्रोत्साहन लगायतका उपायहरू अवलम्बन गर्ने। त विद्यालयको सबै क्षेत्रभित्रका दलित, जनजाति, सामान्यकृत र लोपोन्मुखी समुदायको बहुलयता भएका विद्यालयहरूमा समुदायको भाषा र पृष्ठभूमि बनाउने शिक्षकको व्यवस्था गर्न प्राथमिकता दिइनेछ। विद्यालयमा महिला शिक्षकको सहभागिता वृद्धि गर्न विद्यमान आरक्षण तथा सकारात्मक विभेदका कार्यक्रमलाई निरन्तरता दिइनेछ। दलित, अपाङ्ग भएका व्यक्ति, आर्थिक रूपले विपन्न र सामाजिक रूपले पछि परेका समुदाय तथा क्षेत्र विशेष प्रतिभावान व्यक्ति वा विशिष्टीकृत विषयमा आवश्यक जनशक्ति उत्पादनका लागि सङ्घ, प्रदेश र स्थानीय तहले पूर्ण वा आंशिक लगानी गरी शिक्षाको प्रवर्धन गर्ने व्यवस्था मिलाइनेछ। विद्यालयको नेतृत्वमा महिलाको प्रतिनिधित्व अभिवृद्धि गर्न क्षमता विकासमा जोड दिई प्रधानाध्यापक नियुक्तिमा महिला प्राथमिकता दिइने व्यवस्था अवलम्बन गरिनेछ। सुनिश्चित अथवा निश्चित समूहका सबैलाई दिइने गरिएको विद्यमान छात्रवृत्ति व्यवस्थालाई पुनरावलोकन गरी गरिब तथा विपन्न केन्द्रित बनाउँदै लगिनेछ र निजी विद्यालयहरूमा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीले पनि उच्च शिक्षाको छात्रवृत्तिको आरक्षण सिटमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरिनेछ। त शिक्षाको सबै तह प्रारम्भिक बाल विकासदेखि उच्च शिक्षा तथा जीवनयापन शिक्षासम्म समावेशीकरण सम्बन्धी मुद्दा पहिचान गरी त्यसको उचित सम्बोधन गरिनेछ। सरकारी छात्रवृत्ति तथा विदेश सरकारले नेपाललाई उपलब्ध गराउने छात्रवृत्ति सार्वजनिक अथवा सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई प्रदान गर्न प्राथमिकता दिइनेछ। आर्थिक रूपले विपन्न, दुर्गम क्षेत्र र मानव विकास सूचाङ्कमा पछि परेको क्षेत्र वा वर्गलाई प्राथमिकता दिँदै स्टेसनरी, दिवा खाजा र पोसाक स्थानीय तहले नै क्रमशः निशुल्क उपलब्ध गराउँदै जाने व्यवस्था मिलाइनेछ। बालबालिकामा छुवाछुत कारणले हुने मनोवैज्ञानिक प्रभाव र भेदभावलाई अन्त गर्न विद्यालयमा छुवाछुत प्रथा पूर्ण रूपमा उन्मूलन गर्दै सबैलाई समान व्यवहार र सिकाइमा समान अवसर प्रदान गर्न विद्यालय तथा शिक्षकहरूलाई पूर्ण जिम्मेवारी बनाइनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा समावेशिता पद्धति, शिक्षा विस्तार, पहुँच एवं समानताका दृष्टिबाट सरकार सकारात्मक विभेदको सिद्धान्त अवलम्बन गर्नुपर्ने, भाषिक समुदायलाई मातृभाषामा शिक्षा प्रदान गर्ने अधिकार प्रत्याभूति, महिला, आर्थिक वा सामाजिक रूपमा विपन्नले रूपले विपन्न, असहाय र अपाङ्ग भएका तथा अनाथहरूको शिक्षाका निमित्त राज्यले विशेष व्यवस्था गर्दै जानुपर्नेछ। विद्यमान पाठ्यक्रमले महिला, दलित, जनजाति, पिछडिएको वर्ग, अपाङ्गता भएका, अति कठिन अवस्थामा जीवन बिताउन बाध्य बाल श्रमिक, घरेलु श्रमिक, सडक बालबालिका, द्वन्द्वबाट पीडित बालबालिकाहरूका आवश्यकतालाई पर्याप्त मात्रामा सम्बोधन गर्न नसकेको अनि त्यस पछाडि मानसिक रूपमा कमजोर बालबालिकाहरूको शैक्षिक आवश्यकतालाई पनि सम्बोधन गर्नु आवश्यक छ। अनि समावेशी शिक्षाका सन्दर्भमा निम्न अनुसारका लक्षित समूहलाई विशेष प्राथमिकता दिनुपर्ने देखिन्छ। महिला भइहाल्यो, अपाङ्गता भएका बालबालिका, दलित बालबालिका, सीमान्तकृत र पिछडिएका जाति अनि विभिन्न भाषाभाषी बालबालिका, अनि त्यस पछाडि सडक बालबालिका, श्रमिक बालबालिका, बेचबिखनमा परी उद्धार गरिएका बालबालिका, देवी प्रकोपमा पीडित बालबालिका, द्वन्द्व पीडित बालबालिका, यौन शोषित तथा दुराचार ग्रसित बालबालिका, गरिबको रेखामुनि रहेका परिवारका बालबालिका, कामदार वा मजदुरका बालबालिका, जेलमा रहेका बालबालिका, कुष्ठरोगी वा अन्य सङ्क्रामक रोगग्रस्त बालबालिका इत्यादि। नेपालमा सहित शिक्षाका रूपमा समावेशी शिक्षालाई समावेशी लेख्न खोजेको शिक्षाका लागि भएका प्रयासहरू। युनेस्को सन् 2000मा दिएको परिभाषा अनुसार समाहित शिक्षा भनेको विद्यालय र कक्षामा रहेका विविध आवश्यकता भएका सिकारुलाई लक्षित जवाबदेहीपूर्ण शिक्षा नै समाहित शिक्षा हो। त शिक्षाको अवसरबाट वञ्चित भएका गरिब, दलित, अपाङ्ग, बाल श्रमिक, सडक बालबालिका, भाषिक कठिनाई भएका, भौगोलिक, सामाजिक र सांस्कृतिक कारणले पिछडिएका विविध खालका बालबालिकालाई उनीहरूकै आवश्यकता, क्षमता, चाहना र रुचि र उमेर अनुसारको शैक्षिक वातावरण उपलब्ध गराएर शिक्षा दिनुपर्दछ भन्ने कुरा समाहित शिक्षाले जोड दिन्छ। सारांशमा समाहित शिक्षाको परिचय। समाहित शिक्षा भनेको शैक्षिक अवसरबाट वञ्चित सबै खाले बालबालिकालाई शिक्षाको मूल प्रवाहमा समेट्ने प्रक्रिया वा पद्धति हो। ठिक, यसले हरेक बालबालिका एक आपसमा भिन्न हुन्छ भन्ने मान्यतालाई स्वीकार्छ। यसले विद्यालय वातावरणलाई बालमैत्री र रमणीय बनाउने प्रोत्साहन गर्दछ। यसले शिक्षण सिकाइ प्रक्रिया मनोरञ्जनात्मक बनाउन बाल केन्द्रित शिक्षण विधि र बालबालिकाको सक्रिय भूमिकालाई प्राथमिकता दिइनेछ। यसले अधिकतम शिक्षण सामग्रीको प्रयोगमा जोड दिइन्छ। यसले शिक्षकलाई सहजकर्ताको भूमिकामा हेर्दछ। यसले शैक्षिक संरचना र प्रणालीलाई बालबालिका आवश्यकता पुरा गर्न सक्ने गरी परिमार्जन गर्ने क्षमतामा जोड दिन्छ। यसले लचिलो पाठ्यक्रममा जोड दिन्छ। यसले बालबालिकालाई उनीहरूको परिवार र समुदायमा रहेर पायकको विद्यालयबाट शिक्षा पाउनु पर्ने कुरामा जोड दिन्छ। यसले समुदायको सक्रिय सहयोग र सहभागितामा जोड दिन्छ। समग्रमा भन्नुपर्दा यसले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धिको शिक्षा सम्बन्धी अधिकारको संरक्षण र पालना गर्न महत्त्व दिन्छ। समाहित भनेको के हो? इन्क्लुजन। समाहित इन्क्लुजन विविधताबाट सिक्ने र विविधताबीच रमाउने प्रक्रिया, बालबालिकाको उपस्थिति, सक्रिय सहभागिता र आर्जित उपलब्धिलाई उत्प्रेरित गर्ने शिक्षा, बाल र अडचनहरूको पहिचान र तिनीहरूको निराकरणको चासो, विपन्न तथा बाहिर परेका समूहसँगको सहकार्य गर्न जोड। अब नेपाली सन्दर्भमा समाहित शिक्षा इन्क्लुजन अथवा यहाँ इन्क्लुसिभ एजुकेसन लेखेको छ। इन्क्लुजन हो कि इन्क्लुसिभ हो? समाहित इन्क्लुजन के हो भनेको छ यहाँ। समाहित नेपाली सन्दर्भमा समाहित शिक्षा इन्क्लुसिभ एजुकेसन के हो? जे छ त्यही पढौँ है त। सबै बालबालिकाले आफ्नो समुदायमा अनिवार्य शिक्षा पाउने अधिकारको सुनिश्चित गर्ने प्रक्रिया जसले विभेदरहित शैक्षिक वातावरणको सिर्जना गर्नुको साथै जात, जाति, धर्म, लिङ्ग, अपाङ्ग जस्ता विषयलाई विद्यालयका विविधता र सांस्कृतिक सम्पदाको रूपमा स्थापित गरेको हुन्छ। विद्यालयभित्र सबै बालबालिका सामाजिक, सांस्कृतिक र शैक्षिक आवश्यकता परिपूर्ति गर्न सञ्चालन गर्ने प्रक्रिया हो। समाहित शिक्षा विकासका रूपमा भएका प्रयासहरू। समाहित शिक्षा नेपालको सन्दर्भमा नयाँ अवधारणाका रूपमा अभ्यास गरिएको थियो। यो नयाँ अवधारणा स्पेनको सालामाङ्कामा सन् 1984 जुन 7 देखि 10 मा सम्पन्न भएको विशेष शिक्षा सम्बन्धी सम्मेलनदेखि व्यवहारमा ल्याउन थालिएको हो। हाम्रो देशमा यस अवधारणालाई कार्यान्वयन गर्ने क्रममा हाम्रो देशमा सुरुमा आब 2053-54 देखि झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत गरी 6 जिल्लामा समाहित विद्यालय इन्क्लुसिभ स्कुल कार्यक्रम सञ्चालन गरेको थियो। विशेष विद्यालय, एकीकृत विद्यालय जस्ता विशेष शिक्षाका कार्यक्रम पनि यसैका अङ्गका रूपमा रहेको। आर्थिक वर्ष 76-56, आर्थिक वर्ष 56-57, 53-54मा 6वटा जिल्ला, तीमध्ये तिम्रो के भइहाल्यो? झापा, धनकुटा, तनहुँ, कास्की, दाङ, सुर्खेत, 6 जिल्ला। अनि त्यस पछाडि 2056 आब 2056-57 देखि समाहित शिक्षा कार्यक्रम सञ्चालन भएको पाइन्छ। सुरुमा डेनमार्कको काउन्टी अफ कोपनहेगन र रोयल डेनिस युनिभर्सिटी अफ एजुकेसनको प्राविधिक सहयोग एवं शिक्षा मन्त्रालय बीचको सम्झौता मार्फत सहकार्य गरेर यो कार्यक्रम प्रारम्भ भएको। यो कार्यक्रम परीक्षणका रूपमा बाँके, उदयपुर, काभ्रे, सिन्धुपाल्चोकका 12वटा विद्यालयमा सञ्चालन गरेको थियो। त कतिवटा भयो? बाँके, उदयपुर, बाउकासी त बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक गरी 12 वटा विद्यालयमा सञ्चालन गरेको थियो। यस कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने क्रममा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम र दोस्रो सबैका लागि शिक्षा कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम आदि कार्यान्वयन भए। समाहित शिक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षा विभागले सङ्कल्प संरचनामा रहेको विशेष शिक्षा शाखालाई समाहित शिक्षा शाखाका रूपमा 2061 सालमा रूपान्तरित गरियो। सबैका लागि शिक्षा 2004 देखि 9 कार्यक्रममा समाहित शिक्षा कार्यक्रमलाई विद्यालय तहसम्म पुर्याउने प्रयास भएको पाइने। त्यसपछि कार्यान्वयन गरिएको विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 15 अर्थात् 2066 देखि 72 ले यसलाई एकीकृत विद्यालय पद्धति अन्तर्गत समावेशी गरी समावेशी शिक्षाका रूपमा अङ्गीकार गरेको। यस योजनाले शिक्षालाई अधिकारका रूपमा लिँदै मूलत 5 देखि 12 वर्ष उमेर समूहका सबै बालबालिकालाई निशुल्क र गुणस्तरीय आधारभूत शिक्षाका साथै आधारभूत शिक्षामा समतामूलक सहभागिताको अवसर प्रदान गर्ने नीति लिनुका साथै माध्यमिक शिक्षामा पहुँच, समता, समानता, गुणस्तर र सान्दर्भिकतामा सुधार ल्याउने उद्देश्य राखेको छ। यसरी माथि समाहित शिक्षा हुँदै समावेशी शिक्षाको विकासका लागि माथि भएको प्रयास भएको पाइन्छ।